Jungle. Audio Jungle.
वर्ष अथवा भनौँ 4 वर्षपछि नेपाल देख्न पाउँदा कस्तो लागेको छ?
एकदम खुसी लागेको छ। जेलमा बस्दा पीडा त भइ नै हाल्छ नि, अब आफूले भनेको जस्तो कुराहरू गर्न पाइँदैन, जो स्वतन्त्रमा बाँच्न पाइँदैन, गाह्रो त भइहाल्छ नि। उहाँहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। उहाँहरूकै कारणले गर्दा आज म यहाँ हजुरहरूको अगाडि मेरो बुवा मम्मीहरूसँग, हजुरआमा भाइहरूसँग बस्न पाएको छु, आफ्नो घरमा आउनु पाएको छु। त्यस कारणले हजुरहरूलाई धेरै धेरै धन्यवाद।
मलाई के लाग्छ भने पदै लिएर भन्दा पनि आफ्नो एउटा जिम्मेवारीलाई लिएर काम गर्ने खालको मान्छे हुँ। त्यस कारण सबैको टिम छ यहाँ। विशेष गरी हामीले बिनोद रानाभाट रिहाई तथा उद्धार समिति एउटा पाटोको बनाएका थियौँ, जसलाई कानुनी तवरबाट भने हामी एउटा अभियन्ताको रूपमा हामीले मुभमेन्ट ढाकेका थियौँ। त्यस कारण यो अभियन्ताको रूपमा कैयौँ नेपालीहरू हुनुहुन्छ, त्यसको नेतृत्व मैले गरेको थिएँ। त्यसरी यो अभियान सफल भएको छ। कतिले 5 रुपियाँ दिनुभयो, कतिले 10 रुपियाँ दिनुभयो, कसैले 1000 दिनुभयो, कसैले लाख दिनुभयो। सहयोग कहिले पनि सानो अनि धेरै र थोरै हुँदैन। जति सहयोग गर्नुभयो, 1 रुपियाँ गर्ने पनि सम्मानको पात्र उत्तिकै हो र 1 लाख गर्ने पनि सम्मानको पात्र उत्तिकै हो। त्यसकारण सबै सहयोगी मनहरूलाई ओन स्टेप मिडिया मार्फत विशेष सम्मान छ। हामी हरेक अभियानमा छौँ, हरेक मोमेन्टमा छौँ। हाम्रा यो मात्रै अभियान होइन, आज बिनोदलाई ल्याउने मात्र अभियान होइन, हामी धेरै अभियान सञ्चालन गर्नु छ। हरेक अभियानमा तपाईँहरूको साथ पाउन सकौँ, तपाईँहरूको विश्वास हामीले लिन सकौँ। हाम्रो टिम छ, सिङ्गो टिमले गर्ने कुरा हो, एक्लो होइन। एक्लो बृहस्पति पनि भन्ने के के हुनुहुन्छ, हामी एक्लो छैनौँ, हाम्रो सिङ्गो टिम छ।
नमस्कार दर्शकवृन्दहरू, तपाईँलाई वान स्टेप मिडियाको यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। मेरो नाम आयुष न्युपाने हो। पछिल्लो समय तपाईँले देशमा एउटा बिनोद रानाभाटको कुराले देश चर्चित भइरहेको थियो र जो विगत 3 वर्षदेखि कतारको जेलमा हुनुहुन्थ्यो र हिजो 81 वरिष्ठ समाजसेवी चितवनको अभियन्ता समाजसेवी अर्जुन भूषालको पोस्टबाट अथवा वालबाट बाहिरियो। उहाँ त्रिभुवन विमानस्थलमा पुग्नुभयो र उहाँले बिनोद रानाभाटको स्वागतको लागि उहाँ त्यसै गरी बिनोद रानाभाटका बुबा ढाकामोहन रानाभाट त्यसै गरी अरू व्यक्तिहरू पनि उहाँ पुग्नुभएको थियो। त्यो सँगसँगै त्यो देखेपछि हामीलाई पनि खुसी लाग्यो र आज हामी बिनोद रानाभाटको घरमा आइपुगेका छौँ र मेरो साथमा यति बेला बिनोद रानाभाट र सँगसँगै चितवनका चर्चित समाजसेवी अर्जुन भूषाल हुनुहुन्छ। आज हामी उहाँहरूसँग रहेर केही कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ वान स्टेप मिडियामा।
हजुर, धन्यवाद।
धन्यवाद।
सर्वप्रथम म बिनोदजीबाट नै कुरा सुरु गर्न चाहन्छु। के छ, आराम हुनुहुन्छ?
एकदम
कस्तो लागिरहेको छ नेपाल 3 वर्ष अथवा भनौँ 4 वर्षपछि नेपाल देख्न पाउँदा कस्तो लागेको छ?
एकदम खुसी लागेको छ।
खुसी लागेको छ। हिजो कसै यो 81 सरप्राइज भयो होइन, हामीले पनि खासै थाहा पाएका थिएनौँ। हिजो उहाँको वालबाट बाहिरपछि हामीले थाहा पायो। के थियो त्यहाँको प्रक्रिया? तपाईँ अक्टोबर 30 को लागि भनिएको थियो, तर 81 सेप्टेम्बर 16 मै तपाईँ नेपाल आइपुग्नुभयो। यो कसरी हुन पुग्यो?
त्यो बारेमा मलाई पनि खासै राम्रोसँग थाहा छैन। मलाई अब पुलिसले डाइरेक्ट लिएर आएर एयरपोर्टमा छोडिदियो। एयरपोर्ट टु एयरपोर्ट काठमाडौँको एयरपोर्टमा आएँ। अनि मैले त्यसपछि बुवालाई फोन गरेँ। त्योभन्दा अगाडि एकजनालाई नम्बर दिएको थिएँ, उहाँले चाहिँ गएर फोन गरिदिनु भएको रहेछ। त्यसपछि अनि दाईहरूसँग भेट भयो। त्यही नै हो, मलाई पनि राम्रोसँग थाहा छैन त्यो बारेमा कसरी म आइपुगेँ।
3 वर्ष जेलमा हुनुभयो, 34 महिना जेलमा हुनुभयो।
34 महिना
कस्तो थियो त्यो बेलाको पीडा, थोरै हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् त।
जेलमा बस्दा पीडा त भइ नै हाल्छ नि। अब आफूले भनेको जस्तो कुराहरू गर्न पाइँदैन, जो स्वतन्त्रमा बाँच्न पाइँदैन, गाह्रो त भइहाल्छ नि।
कतिको टर्चर हुने गर्थ्यो तपाईँलाई चाहिँ जेलमा हुँदा?
त्यस्तो टर्चर भएको थिएन जेलमा। जस अब त्यस्तो कम्ती नै हुन्छ। जस अब यहाँ नेपाल, इन्डिया, श्रीलङ्का जस्तो हाम्रो अब यो बाहिरको कन्ट्रीहरू छन्, यिनीहरूमा धेरै टर्चर हुन्छ भन्ने सुनेको थिएँ मैले पनि होइन। तर उतातिर चाहिँ त्यति साह्रो हुँदैन, टर्चरहरू हुँदैन। जेलभित्र परेपछि सकियो, पुलिसहरूले रेस्पेक्ट नै गर्छ सबैलाई।
अनि तपाईँको लागि भनेर, तपाईँलाई जेलबाट निकाल्नको लागि भनेर चितवनमा यसै गरी नेपालमा अझ भनौँ देशका विभिन्न ठाउँहरूमा अभियान चल्दैछ होइन भन्ने कुरा तपाईँलाई थाहा थियो कि थिएन?
त्यो अब प्रत्यक्ष रूपमा मलाई थाहा थिएन। जस अब जेलभित्र पर्ने नेपाली दाजुभाइहरूले चाहिँ भाइ तिम्रो लागि यसरी यसरी सहयोगहरू हुँदैछ भनेर भन्नुहुन्थ्यो, अनि मात्र थाहा हुन्थ्यो मलाई चाहिँ यस्तो यस्तो हुँदैछ भनेर। नत्र भने प्रत्यक्ष रूपमा त अब मलाई के थाहा, म त जेलभित्र थिएँ त्यति बेला।
र अब क्रममा तपाईँ चितवनमा हुनुहुन्छ, आफ्नै घरमा हुनुहुन्छ र अब क्रममा भावी योजना के छ, के गर्नुहुन्छ यो ठाउँमा बसेर?
अब मेरो सोच चाहिँ समाजसेवा गर्ने हो, तर अब समाजसेवा गर्नलाई पनि आफ्नो घरको आर्थिक स्थितिलाई पनि हेर्नु पर्यो। अब पहिले पहिले सोच्थेँ अब गएपछि यही नै गर्छु भनेर, अब घरको अब भएको जग्गा पनि लोनमा छ, त्यसपछि गएर आर्थिक स्थिति पनि धेरै कमजोरै छ। यत्रो यत्रो जेल बसे जेठो छोरो कमाउने मान्छे नै जेल परेपछि अब आर्थिक स्थिति त अब त्यसै तल झर्ने नै भयो। हेरौँ अब मैले जति सक्छु त्यही अनुसारले नै समाजसेवा अथवा मैले सक्ने हिसाबले सहयोग गर्छु।
र यति बेला तपाईँलाई धेरैजनाले हेरिराख्नु भएको छ जो तपाईँलाई जेलबाट निकाल्नको लागि तत्पर तयार हुनुहुन्थ्यो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। उहाँहरूकै कारणले गर्दा आज म यहाँ हजुरहरूको अगाडि मेरो बुवा मम्मीहरूसँग, हजुरआमा भाइहरूसँग बस्न पाएको छु, आफ्नो घरमा आउनु पाएको छु। त्यस कारणले हजुरहरूलाई धेरै धेरै धन्यवाद।
र तपाईँले देखिसक्नु भएको छ बिनोद रानाभाट यति बेला नेपालमा हुनुहुन्छ, आफ्नै घरमा हुनुहुन्छ। र अब भने हामी थोरै कुराकानी अर्जुनजीसँग गर्छौँ। यहाँलाई स्वागत छ अर्जुनजी।
हजुर धन्यवाद।
तपाईँको पोस्टबाट, तपाईँको वालबाट हामीले त्यो कुरा देख्यौँ, कसरी यो सम्भव हुन पुग्यो? एक्कासी सरप्राइज लाग्यो हामीलाई त।
विशेष गरी यस्तो केस चाहिँ सरप्राइज जस्तो नै हुन्छ। विगतमा पनि कैयौँ खालका यस्ता केसहरू कतिखेर ऊ नेपाल पठाउँछ भन्ने नै हुँदैन। हामीले सोच्छौँ कि अब पहिले थाहा दिन्छ, एक हप्ता अगाडि नै थाहा दिन्छ, त्यही अनुसार हाम्रो प्लानिङ हुन्छ भन्ने हुँदैन। यो उहाँलाई पनि जेलभित्रबाट 3 मिनट मात्र समय थियो, त्यसरी ल्याएर निकालेको। त्यस कारण यो केस यस्तै नै हो। त्यही पनि हामीले सोचेका थियौँ अब छिटै हुनुपर्ने हो, कहिलेसम्म होला भनेका थियौँ, तर हामी त कार्तिक 13 गते अक्टोबर 30 होला भन्ने सोचेका थियौँ। तर जे होस् छिटै भयो, जे होस् हामी खुसी छौँ। अब यो सरप्राइज 3 करोड नेपालीका लागि हो, सत्यको जित भएको छ। लाग्छ भगवान् छन् भन्छन्, तर सत्यको जित भयो आज। त्यही कारणले पनि बिनोद 34 महिना जेल बस्नुभयो र बाँकी 2 महिना अझै थियो, कार्तिक 13 गतेसम्म थियो, तर पनि 2 महिना अगाडि नै उहाँ आउनु भएको छ। यो सरप्राइज सबैलाई सेयर गर्न चाहन्छौँ। र सम्भव कसरी भयो भन्दाखेरि पनि अब यो त उहाँ पनि अन्यल, हामी पनि अन्यल छौँ, तर प्रक्रियामा थियौँ, प्रक्रियाका तरिकाले नै उहाँ आउनुभएको हो।
पक्कै पनि तपाईँ यो अभियान एकाएक सफल हुँदाखेरि चाहिँ कस्तो अनुभूति भइरहेको छ?
विशेष गरी हामीले एउटा समिति बनाएका थियौँ, समितिको अध्यक्ष अरू नै हुनुहुन्छ, हाम्रो कृष्ण रानाभाटजी हुनुहुन्छ, तर म चाहिँ एउटा अभियन्ताको तर्फबाट, एउटा प्रमुख अभियन्ताको रूपमा मैले काम गरेको छु। मलाई के लाग्छ भने पदै लिएर भन्दा पनि आफ्नो एउटा जिम्मेवारीलाई लिएर काम गर्ने खालको मान्छे हुँ। त्यस कारण सबैको टिम छ यहाँ। विशेष गरी हामीले बिनोद रानाभाट रिहाई तथा उद्धार समिति एउटा पाटोको बनाएका थियौँ, जसलाई कानुनी तवरबाट भने हामी एउटा अभियन्ताको रूपमा हामीले मुभमेन्ट हाँकेका थियौँ। त्यस कारण यो अभियन्ताको रूपमा कैयौँ नेपालीहरू हुनुहुन्छ, त्यसको नेतृत्व मैले गरेको थिएँ। त्यसरी यो अभियान सफल भएको छ। लाग्छ एउटा युवा आज परदेशको जेलमा छटपटाएको थियो, आज लाग्थ्यो के होला कसो होला। तपाईँ हामी पनि पटक पटक यो घरमा आयौँ, यो घरमा आउँदै गर्दा यो घरको पीडा देख्दै गर्दा त्यो दिनदेखि अभियान सुरुवात गर्दै गर्दा निकै नै हामी भावुक हुन्थ्यौँ, कतै सकिन्छ कि सकिन्न, होला कि नहोला, ल्याउन सकेला कि नसकेला भन्ने थियो। तर पनि हाम्रो यात्राले सफलताको शिखर चुमेको छ, जसले आज तपाईँ हाम्रै अगाडि, आज परिवारको अगाडि बिनोदलाई देख्न पाएका छौँ। निकै नै हामी हर्षित छौँ र खुसी लाग्दो रहेछ। जुन अभियानमा आफू जोडियो, जुन अभियानलाई सफल बनाउन होमियो, कैयौँका मन जितेर अभियान हाँक्ने कुरा थियो, कैयौँले कैयौँ शब्दहरू भन्नुभयो, कैयौँले कैयौँ आलोचनाहरू गर्नुभयो, कैयौँले कैयौँ कमेन्टहरू गर्नुभयो, तर पनि हाम्रो यात्रा डगमगिएन, हामी डगमगिएनौँ, किनकि हामीले सोचेको लक्ष्य नै राम्रो थियो। हामीले के पाप सोच्यौँ र एउटी आमाको रित्तिन लागेको कोखलाई जोगाउन खोज्यौँ, एउटा बुवाको भरोसालाई बचाउन खोज्यौँ, के हामीले पाप गरेका थियौँ? त्यस कारण भन्नेहरूले भन्दै गरून्, तर हामी चाहिँ लाग्नुपर्छ, गर्नुपर्छ, सत्कर्म गर्नुपर्छ भनेर जुट्यौँ। त्यही सत्कर्मको प्रतिफल आज सफल हुँदै गर्दा निकै नै हर्ष लाग्दो रहेछ, निकै नै खुसी छु। यो खुसी 3 करोड नेपालीलाई सेयर गर्न चाहन्छु, जसले स्वदेश तथा परदेशमा बसेर अभियान चलाइदिनु भयो। त्यसलाई म एउटा अभियन्ताको नाताले, यस अभियानको एउटा प्रमुख अभियन्ताको नाताले विशेष सम्मान व्यक्त गर्न चाहन्छु।
विशेष गरी हामीले अर्को कुरा पनि सुनेका छौँ कि जो बिनोद रानाभाटलाई निकाल्नको लागि जेलबाट 82 लाख रुपियाँ चाहिन्छ भनिएको थियो र जम्मा भएको रकम लगभग लगभग 1,21,48,000 थियो र हामीले सुन्यौँ कि बिना शुल्क उहाँ रिहाई हुनुभएको छ, आफ्नो देशमा आउनुभएको छ। यो चाहिँ कसरी सम्भव भयो?
यो कुरामा पनि हामी चाहिँ बुझ्दैछौँ। तपाईँहरूलाई प्रश्न पार्न चाह्यौँ। हामी कानुनी प्रक्रियामा थियौँ, पैसा पठाउने कुरा पनि यहाँ गाडीमा हालेर कसरी दिएर पठाउन मिल्ने थिएन, कानुनी प्रक्रिया पुरा गरेर मात्रै पैसा पठाउन मिल्ने थियो। हामी त्यो प्रक्रियामा परराष्ट्रसँग, दूतावाससँग छलफल गर्दै थियौँ, तर पनि यो अफसोस कसरी एक्कासी यो भयो भन्ने कुरा चाहिँ सबैका लागि अलिकति सोचमग्न बनेको छ। लाग्छ एउटा पाटाले त हामी खुसी छौँ, हामीले उठाएको पैसा दिनु परेन, यो पैसा कुनै पीडितले पाउँछ, यो न मैले पाउने हो न कसैले पाउने हो, तर एउटा पीडितको उद्धार त हुन्छ। तर त्यो हुँदाहुँदै पनि कैयौँले के लाग्यो भने कैयौँलाई प्रश्न छ, यो प्रश्नलाई पनि उहाँहरूले सोच्नु भएको छैन, तर मैले कतिले सोच्नु भएको हुन सक्छ, यो पैसा नचाहिने थियो क्या, किन उठाए भन्ने पनि हुनसक्छ। त्यो कुराको तपाईँहरू कति यदि भरम छ भने त्यो भरमलाई अहिले नै अन्त्य गरिदिनुहोस्। हामीलाई पनि परराष्ट्रको पत्र, दूतावासका पत्र, नगरपालिकाका पत्र, प्रशासनका पत्रहरू जुन थियो, दूतावासले नै आफैले विज्ञप्ति निकालेको पत्र पनि छ। म तपाईँहरूलाई यो पनि देखाउन चाहन्छु। तपाईँहरूले यो पत्रमा पनि भनेका कारण हामीले अभियान चलाएका थियौँ। त्यस कारणले पनि तपाईँहरूलाई कुनै पनि भ्रम नपरोस्, हामीले बुझेरै यो अभियान चलाएका थियौँ। तर पनि एक्कासी आज नसोचेको जस्तो कि यो सरप्राइज जस्तो बनेको छ। लाग्ला दुईवटा कुरामा एउटा हुनुपर्छ। हामी बुझ्दैछौँ कि उहाँ जो 34 महिना जेल जीवन भोग्नुभयो, अब ठिकै छ, आम माफी भनेर अदालतले दिएको एउटा पाटो होला भन्छौँ, तर पनि के लाग्छ एक्चुअली गरेको निर्णय सम्भवतः बदर नहुनुपर्ने है कानुनको कुरा गर्दै गर्दा। तर अनि अर्को कुरा कसैले बुझाइदिन पनि सक्छ। लाग्ला कैयौँ यो नेपालमा पनि अरूलाई पनि कतिले बुझायो भन्ने सुनिएको थियो, लाग्छ त्यस्तो पनि भयो कि भन्ने छ। तर पनि जे होस् उहाँ आउनु भएको छ। अब धेरै हामी बुझ्दै पनि छौँ, बुझिसकेपछि हरेक कुराहरूलाई हामीले बाहिर ल्याउनेछौँ। यो तपाईँहरूले ढिलो चाँडो मात्र हो। र हामीलाई अर्को चिन्ता के छ कि हामीले जुन अभियान चलायौँ, अब बाँकी त कुरा उहाँ आउनुभयो एउटा खुसी त छ, तर हामीमा अर्को ठुलो जिम्मेवारी भनेको अब रहेको पैसालाई व्यवस्थापन गर्नुपर्नेछ। प्रत्येक नेपालीको पसिना छ, प्रत्येक नेपालीको खुन मिसिएको छ, त्यहाँ दुःख सङ्घर्ष मिसिएको छ। कतिले आफ्ना बच्चाको जन्मदिनका दिन सहयोग गर्नुभएको छ, कतिले आफ्नो बुवा आमाको सम्झनामा सहयोग गर्नुभएको छ। त्यसकारण उहाँहरूको त्यो हर हिसाब, त्यो उहाँहरूको सहयोगलाई हामीले वास्तविक पीडितसम्म पुर्याउनेछौँ। त्यसका लागि विनोदसँग पनि हाम्रो कुरा भएको छ, विनोदले पनि त्यही गर्ने भनेर भन्नुभएको छ। त्यसरी नै यो अभियान हाँकिनेछ। र तपाईँहरूलाई अघि मैले प्रश्न पार्न चाहेँ, धेरैले कहीँ यो मैले प्रश्न गरेको सुने, यो अनस्टेप मिडिया मार्फत यो पनि क्लियर गर्न चाहन्छु। हामीलाई विज्ञप्ति नै आएको छ जो 2076 साल असार 8 गते नेपाली राजदूतावास दोहा कतारबाटै प्रेस विज्ञप्ति निकालिएको थियो। यसमा भनेअनुसारै हामीले काम गरेको हो। विगत केही दिनदेखि यता सामाजिक सञ्जाल, व्यक्तिगत फेसबुक पेज लगायत केही अनलाइन पत्रपत्रिकाहरूमा नेपाली नागरिक श्री बिनोद रानाभाटलाई कतारमा मृत्युदण्ड सजाय तोकिएको बारेमा सम्प्रेषण भएका समाचारहरूप्रति नेपाली राजदूतावास दोहाको ध्यानाकर्षण भएको छ। कतार सम्बन्धित अदालतले श्री बिनोद रानाभाटलाई भारतीय नागरिकको हत्याको अभियोगमा दोषी ठहर गर्दै 3 वर्षको जेल सजाय र मृतकको परिवारलाई 2,60,000 कतारी रियल ब्लड मनी तिर्नुपर्ने सजाय तोकेको बेहोरा सम्बन्धित सबैमा जानकारीका लागि अनुरोध छ, दूतावासले भनेको छ। साथै उक्त आदेशअनुसार 30 अक्टोबर, मैले भने तपाईँलाई 30 अक्टोबर 2019 भनेको कार्तिक 13 गते पर्छ, निजको 3 वर्षको जेल सजाय समाप्त हुने र ब्लड मनी स्वरूप त्यो तोकिएको रकम जो 2,60,000 बुझाएको खण्डमा उहाँ नेपाल आउने भनेर विज्ञप्ति निकालिएको थियो। हामी यही अनुसार सोच्यौँ कि कार्तिक 13 गतेसम्म यो पैसा कलेक्सन गर्न सकिएन भने लाग्ला हाम्रो बिनोद नेपाल आउन सक्दैनन् कि भनेर हामीले अभियान चलाएका थियौँ। अभियानमा हामीले पैसा उठाउन त सफल भयौँ, तर अर्को सरप्राइज आज उहाँले पैसा कसले बुझाइदियो या बुझाउनु नपर्ने भएर आयो, यो चाहिँ उहाँलाई पनि थाहा छैन। हामी पनि बुझ्दैछौँ। आशा छ यो कुरा पनि हामीले छिटै तपाईँहरूलाई बताउनेछौँ र बुझेरै जुन पैसा उठाएका थियौँ त्यो पैसा 1,21,48,000 छ। त्यो चाहिँ हामी सरसल्लाह गर्नेछौँ। मैले मात्र होइन, हाम्रो अभियन्ताहरू हुनुहुन्छ, हाम्रो ईशा दिदी, ज्वाला दिदी, एचबी सर, कृष्ण थापा बहराइनबाट, यसु थापा बेल्जियमबाट, दुबईबाट शिव अधिकारी विभिन्न ठाउँबाट हुनुहुन्छ, गौतम अधिकारी दाई अमेरिकाबाट हुनुहुन्थ्यो। अब धेरैका नाम छन्। अब देश विदेशमा पनि, अब स्वदेशमै पनि कैयौँ कलेजमा पढ्ने विद्यार्थीहरूले आफ्नो खाजा खर्च कटाएर सहयोग गर्नुभएको छ होइन। कसैले अब तपाईँहरूले टोल सुधार, आमा समूह, धेरैको सहयोग छ। यो सहयोग हामीले भुल्दैनौँ। विनोदले त्यो पनि भुल्नुहुन्न, उहाँलाई थाहा छ कि मेरो लागि यत्रो सङ्घर्ष भएको थियो, तर आज पैसा बुझाउनु परेन भनेर उहाँले पनि त्यो सोच्नुहुन्न कि त्यो सहयोग उहाँकै लागि आएको थियो, तर उहाँकै रोबरमा हामीले अर्को पीडित जो उहाँको पनि चाहना हुनसक्छ नि, विनोदको पनि, यस्तो मान्छेलाई दिए म पनि खुसी हुन्थेँ भन्ने भयो भने त्यही अनुसार हामी सल्लाह गरेर छिटै हप्ता 10 दिनमै यो हर यो हिसाबको हामी तपाईँहरूलाई सम्प्रेषण गर्नेछौँ र ढुक्क हुनुहोस्, तपाईँहरूको विश्वासलाई हामीले मर्न दिन्नौँ।
र फेरि म थोरै विनोदजीतर्फ लाग्न लागेँ। त्यो जुन तपाईँको लागि भनेर उठिएको रकम थियो नि, तपाईँ चाहिँ कस्ता व्यक्तिलाई त्यो रकम सदुपयोग होस् भन्ने चाहनुहुन्छ?
त्यो रकम चाहिँ म जस्तै गरिब दुखी पीडितको लागि होस् भन्ने चाहन्छु।
ठिक छ। र यति बेला हामीलाई धेरैजनाले हेरिराख्नु भएको छ र यति बेला हामी अन्तिमतिर पनि छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
विशेष गरी वान स्टेप मिडिया जो जसले हेर्दै हुनुहुन्छ, विशेष गरी तपाईँहरू सबैलाई धन्यवाद छ। तपाईँहरूलाई त्यो मानेमा धन्यवाद छ। धन्यवाद पनि दिने कुरा त्यसै दिँदिनँ म। तपाईँहरू निरन्तर रूपमा यो अभियानमा जुट्नुभयो। कतिले चाहेर पनि दिन सक्नु भएन, कतिले 5 रुपियाँ दिनुभयो, कतिले 10 रुपियाँ दिनुभयो, कसैले 1000 दिनुभयो, कसैले लाख दिनुभयो। सहयोग कहिले पनि सानो अनि धेरै र थोरै हुँदैन। जति सहयोग गर्नुभयो 1 रुपियाँ गर्ने पनि सम्मानको पात्र उत्तिकै हो र 1 लाख गर्ने पनि सम्मानको पात्र उत्तिकै हो। त्यसकारण सबै सहयोगी मनहरूलाई ओन स्टेप मिडिया मार्फत विशेष सम्मान छ। हामी हरेक अभियानमा छौँ, हरेक मोमेन्टमा छौँ। हाम्रा यो मात्र अभियान होइन, आज बिनोदलाई ल्याउने मात्र अभियान होइन, हामी धेरै अभियान सञ्चालन गर्नु छ। हरेक अभियानमा तपाईँहरूको साथ पाउन सकौँ, तपाईँहरूको विश्वास हामीले लिन सकौँ। हाम्रो टिम छ, सिङ्गो टिमले गर्ने कुरा हो, एक्लो होइन। एक्लो बृहस्पति पनि भन्ने के के हुन्छ, हामी एक्लो छैनौँ, हाम्रो सिङ्गो टिम छ। टिमले गरेको यो यात्रा सफल भएको छ, त्यो मानेमा हामी खुसी छौँ। र ओन स्टेप मिडिया, तपाईँ आयुषजी यो उमेरमा एउटा पत्रकारिता क्षेत्रमा एउटा आफूलाई अगाडि बढाउनु भएको छ, तपाईँका पाइलालाई पनि म सफलताको शुभकामना दिन चाहन्छु। र धेरै युट्युबहरू च्यानल छन्, अरू युट्युब जस्तो नबन्नुहोला। लाग्ला एउटा व्यावसायिक पाटोबाट भन्दा पनि सामाजिक पाटोलाई अलिकति बढी मनमा राखेर जुट्नुभयो भने तपाईँलाई समाजले हेर्ने दृष्टिकोण अनि तपाईँको समाजमा पर्ने प्रभाव छुट्टै पर्छ। त्यसकारण तपाईँका आगामी दिन पनि अझ उत्कृष्ट बनेर लाग्ला। ओन स्टेप मिडिया साँच्चीकै हरेक नेपालीले सर्च गर्दै गर्दा पनि फर्स्टमा सर्च गर्ने बनोस्, यो तपाईँलाई शुभकामना छ। र यतिखेर तपाईँ बिनोदको घरसम्म आउनु भएको छ, निरन्तर रूपमा फलो गर्नुभयो। यो घरमा कैयौँचोटि मसँग पनि आउनु भएको छ, कैयौँचोटि हामी सहयोग हस्तान्तरण गर्नका लागि बुवा आमाका रोबरमा हस्तान्तरण गर्न आयौँ। ती दिनहरूलाई सम्झिँदा पनि तपाईँलाई मेरो भित्री सम्मान छ। निकै नै यो ऊर्जाशील चेहरा आयुष न्यौपाने आगामी दिनमा उत्कृष्ट बनेको देख्न पाऊँ। मेरो तर्फबाट तपाईँहरू सबैलाई शुभकामना छ र जो जसले हामीलाई हेर्नु भएको छ तपाईँहरूलाई पनि विशेष सम्मान छ।
र यतिन्जेलसम्म हामीलाई समय दिनुभयो, तपाईँ नेपाल आउनुभएको छ, अब तपाईँको भविष्य उज्जवल होस्। नेपालमा पक्कै पनि आफ्नो समयलाई राम्रा कामहरूमा तपाईँले भनिसक्नु भएको छ समाजसेवी बन्छु भनेर, त्यसमा लाग्नुहोस्, हाम्रो शुभकामना।
धन्यवाद।
दर्शकवृन्दहरू, यति बेला मेरो साथमा हास्य कलाकार पवन हुनुहुन्छ, जो यो अभियानलाई निरन्तर रूपमा अगाडि बढिराख्नु भएको थियो। विभिन्न ठाउँमा कलाकारिता क्षेत्रलाई अगाडि बढाएर विभिन्न ठाउँमा हास्यात्मक अथवा व्यङ्ग्यात्मक नाटकहरू गरेर पनि उहाँले यो अभियान सफल पार्नलाई सफल हुनुभएको थियो। उहाँसँग थोरै कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो अभियान सफल हुँदा कस्तो लागिरहेछ
अत्यन्तै खुसी, मनमा कुनै पनि शब्द छैन कि खुसीको आँसु मात्रै बगिरहेको छ, त्यति नै अत्यन्तै खुसी छु।
र त्यो दिनलाई एकचोटि सम्झ्यौँ होइन, जुन दिन तपाईँ आफ्नो विभिन्न पोसाकमा सजिएर सडक नाटकहरू गरिराख्नु भएको थियो र आज सँगै बिनोद रानाभाट तपाईँले त देख्नु भएको थिएन, जसको लागि तपाईँले दिन सधैँ लागिराख्नु भएको थियो, तर आज सँगै यसरी भेट हुँदाखेरि चाहिँ कस्तो अनुभूति भइरहेको छ?
एकदमै खुसी लागेको छ। मैले त्यो दिनलाई सम्झिँदा आफ्नो दुई शब्द राख्नै पर्ने हुन्छ यो वान स्टेप मिडियाबाट। म जसरी सजिएर जसरी आफ्नो पहिरनमा अरूलाई हँसाइरहेको थिएँ, त्यति बेला म रोइरहेर आफू भित्री मन मेरो रोइरहेर मैले हँसाइरहेको थिएँ। र बिनोदजीलाई पनि जानकारी गराउन चाहेँ। उहाँले त मैले कसरी सङ्कलन गरेँ भन्ने त उहाँलाई थाहा छैन होला। मैले एउटा चोकमा गएर कुनै ठाउँमा मर्ने कसैलाई रहर हुँदैन भन्ने गाएँ, कुनै ठाउँमा भ्रष्टाचारीलाई कुरी कुरी यस्ता यस्ता व्यङ्ग्यात्मक, हास्यात्मक र दुःखात्मक गीतहरूमा प्रस्तुति दिएर मैले गर्दै गर्दा कैयौँ ठाउँमा यसले पैसा खाने हो कि भन्ने तरिकाले कार्यक्रमहरू पनि रोक्नुभयो। कैयौँ ठाउँमा अत्यन्तै सहयोग गर्नुभयो। हामीलाई पनि बिनोदलाई भेटाइदेऊ है पनि भनेर कैयौँले भनिराख्नु भएको छ। सम्भव भएसम्म त्यो पनि गर्नेछौँ। र अर्को कुरा जुन अहिले मिडियामा आइरहेको छ र हामी पनि आश्चर्यचकित बिनोदलाई कुनै पनि शुल्क बिना उहाँलाई नेपाल पठाइयो भन्ने कुरा, यो वैदेशिक कानुन जो हाम्रो आफ्नो व्यक्तिगत नेपालकै कानुन त बुझ्न सकिन्न, वैदेशिक कानुन कसरी पठाइयो अचानक उहाँ नेपालको एयरपोर्ट आएर सम्पर्कमा आउनुभएको मात्रै हामीले जानकारी पायौँ। हामीलाई तेरो मान्छेलाई पठाइदिँदैछौँ भनेर उहाँबाट पनि कसैले जानकारी दिएन, उहाँ आफैले नेपाल आइसकेपछि गर्नुभयो। र यसको विषयमा अनेकौँ प्रकारका प्रश्नहरू झिनामिसिना त्यो गर्नै पर्ने, अब किन भन्दा सबैको मन एउटै हुँदैन नि त, त्यस्तो तरिकाले गर्नै पर्ने प्रश्नहरू नि आएको छ। किन त नि त्यसै हावाभरमा पैसा उठाइयो भने यो हामीले प्रक्रिया अनुसारै राजदूतावासले गरेको निर्णय अनुसार नै पैसा उठाएको हो र यो पैसा कहीँ पनि जाँदैन। आज बिनोद हामी त खुसी हुनुपर्छ, किन भन्दा बिना शुल्क नै आज बिनोद आएका छन्, हामी माझ आएका छन्, एउटा पुनर्जन्म पाए जसरी नै उनी आएका छन्। र यो जति पैसा हामीले उठाएका छौँ हामीलाई यसरी गर्नुपर्छ है, यसरी जुटौँ भनेर हामीलाई सधैँ मार्गदर्शक देखाउने आदरणीय अभियन्ता, देशैभरि चर्चा पाउनुभएका अभियन्ता अर्जुन भुसाल दाई, शिशिर भण्डारी दाईहरूदेखि लिएर उहाँहरू त्यस्ता उहाँहरूको काम पक्कै पनि यो पारदर्शी नै छ। होला ढिलो चाँडो केही होला, पारदर्शी नै छ। त्यस कारणले यो वान स्टेप मिडियाबाट सबैलाई धैर्य गरिदिनुहोस्। तपाईँ अब यो उठिसकेको रकम चाहिँ अन्त हामी जान दिँदैनौँ। यो यस्तै जसरी आज बिनोद रानाभाट फसेको छ, फसेर आज आयो, त्यसरी नै विदेशमा फसेका अनेकौँ नेपालीहरूलाई हामी सहयोग गर्नेछौँ, त्यो अनेकौँ नेपालीहरूलाई हामी झिकाउनेछौँ। र यो अभियानलाई दुई चारजनाले यो यस्तो गरे, यसले यस्तो गर्यो खान्छ के भनेर हामी रोकिँदैनौँ। हामीले त उहाँहरूलाई भनेर म यही मिडियाबाट धन्यवाद दिन चाहन्छु, उहाँहरूले हामीलाई ऊर्जा थप्नु भएको छ। जसरी मैले कार्यक्रम गर्दै गर्दा मलाई रोकिएको थियो नि, त्यति बेला झन् भोलिपल्ट अझ स्ट्यान्डर्ड तरिकाले म कार्यक्रम गर्छु है भनेर म लागि पर्थेँ। त्यसरी नै मसँग जोडिनुभएका अभियन्ता भाइ बहिनीहरू, साथीहरू सबैलाई धन्यवाद दिँदै तपाईँहरू जस्ता मिडिया, चर्चित मिडियाहरू जसले गर्दा तपाईँहरूको पनि धेरै ठुलो हात छ। तपाईँहरूको मिडिया मार्फतबाट सारा नेपालीलाई यो सन्देश पठाउनु भयो, यो घटनाबारे जानकारी गराउनु भएर नै सहयोग आउन बढी झन मात्रामा सहयोग भयो। तपाईँहरूलाई पनि विशेष धन्यवाद।
दर्शकवृन्दहरू, तपाईँले यति बेला हेरिसक्नु भएको छ, हाम्रो साथमा दुईजना हुनुहुन्थ्यो, बिनोद रानाभाट र अर्जुन भुसाल। र आजसम्म आउँदाखेरि तपाईँहरू धेरै खुसी हुनुहुन्छ होला, यो कुरा तपाईँलाई थाहा भइसकेको थियो। र आज हामी उहाँको घरमै आएर अझ विस्तृत जानकारी तपाईँहरूलाई दियौँ। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु होला, हेरेर साथ दिनुभयो यहाँहरूलाई पनि धन्यवाद। र जाँदा जाँदै वान स्टेप मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र सँगै आउने बेल आइकनलाई पनि दबाउनुहोस्। र यतिन्जेलसम्म क्यामेरामा साथ दिने भाइ देवलाई धन्यवाद दिँदै म वान स्टेप मिडियाबाट आयुष न्युपाने पनि छुट्टिन्छु। हवस् त, नमस्कार।